चलचित्र पत्रकार सङ्घका नेवा अध्यक्ष सुमनजी, उपस्थित मित्रहरू, सर्वप्रथम यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सानो नोटिसमा चलचित्र संरक्षणको बारेमा भेटघाट गर्ने जुन कार्यक्रम राखिएको छ यसमा यहाँहरू उपस्थित भइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। चलचित्र संरक्षण यही श्रावण 27 गते नेपालका सम्पूर्ण हलहरूमा एकैचोटि प्रदर्शन हुँदैछ। विशेष गरेर पछिल्लो अवस्थामा देशको परिस्थितिलाई विषयवस्तु बनाएर यो चलचित्र निर्माण गरिएको छ। पछिल्लो समयमा जसरी जात जातिको बिचमा विभाजनको अवस्था नेपालमा रहेको छ, त्यसमा केन्द्रित रहेर यो चलचित्र निर्माण भएको छ। एउटा प्रतीकात्मक रूपमा अहिले हामीले मधेस र पहाडलाई लिएका छौँ, किनभने पछिल्लो अवस्थामा सबभन्दा बढी यही विषयमा चाहिँ मुलुक केन्द्रित रहेको छ, पहाड र मधेसको विषयमा। अहिले त्यही विषयलाई लिएर यो चलचित्र निर्माण गरिएको छ। कसरी राजनीतिज्ञहरूले आफ्नो शक्ति सञ्चयको लागि सञ्चारलाई, प्रहरीलाई र जनतालाई म्यानिपुलेट गरेर आफ्नो शक्ति सञ्चय गर्ने प्रयास गर्छ भन्ने विषयवस्तु नै यसमा केन्द्रित रहेको छ। त्यसैले हामीले 5P भन्ने गरेका छौँ, पोलिटिक्स, प्रेस, पब्लिक, पुलिस र पावर। यो चिजमा केन्द्रित रहेर यो चलचित्र निर्माण गरिएको छ। नेपालका चर्चित कलाकारहरू सौगात मल्ल, निखिल उप्रेती, अशिश्मा नकर्मी, मलिना जोशी, प्रमोद अग्रहरी, कामेश्वर चौरसिया, रमेश रञ्जन झा, निर शाह, रमेश बुढाथोकी जस्ता चर्चित र स्थापित कलाकारहरूलाई हामीले यो चलचित्रमा अभिनय गराएका छौँ। साँच्चै भन्नुपर्दा अहिले चलचित्र निर्माण भइसकेपछि हामीले चलचित्र हेर्दाखेरि हामी आफै नै आश्चर्यचकित छौँ। यति धेरै कलाकारहरूलाई समायोजन गरेर यो चलचित्र हामीले कसरी निर्माण गर्न सक्यौँ होला भन्ने हामीलाई लाग्छ। किनभने सबै व्यस्त हुनुहुन्छ, सबै चर्चित हुनुहुन्छ, सबै स्थापित हुनुहुन्छ, उहाँहरूको आफ्नो काम छ। तथापि सबैले समय मिलाएर यो संरक्षणलाई उहाँहरूले समय दिएर हामीले समयमा चलचित्र निर्माण गरेका छौँ। एउटा राम्रो चलचित्र दिने प्रयास गरेका छौँ। कथावस्तु हामी बिचै घटेको घटना भएको हुनाले पनि दर्शकहरूले आफूलाई अनुभूति गर्नुहुन्छ जस्तो लाग्छ मलाई चलचित्र हेर्दाखेरि। जनता जनता बिचमा जुन विभाजनको रेखा कोरिएको छ, यो वास्तवमा जनताले होइन, केही व्यक्तिहरूको आफ्नो शक्ति सञ्चयको लागि जनताहरू बिच जनतालाई लडाइएको छ भन्ने सन्देश यो चलचित्रमा दिन खोजिएको छ। यही श्रावण 27 गतेबाट देशभरि एकैसाथ प्रदर्शन यो चलचित्र। अहिले पछिल्लो अवस्थामा यसको गीत र प्रोमोबाट जसरी दर्शकहरूको चासो यो चलचित्रमा छ, जसरी चलचित्र घर सञ्चालकहरूको चासो यो चलचित्रमा छ, जसरी वितरकहरूको चासो यो चलचित्रमा छ, त्यसबाट पनि हामी आशावादी छौँ यो चलचित्र दर्शकहरूले मन पराउनुहुनेछ, एउटा इतिहास कायम गर्नेछ भन्ने आशा चाहिँ हामीले गरेका छौँ। हुन त दर्शकको मन कसले नै बुझ्न सक्छ र त्यो चलिसकेपछि मात्रै थाहा हुन्छ, तथापि पूर्व आभास हामीलाई त्यो चाहिँ छ, दर्शकहरूले पक्कै पनि यो चलचित्र रुचाउनुहुन्छ जस्तो मलाई लागेको छ।
धेरै ट्राभल गरेर होला, सन्चो अलिकति छैन। एनिवेज, संरक्षणको बारेमा कुरा गर्नुपर्दाखेरि त प्रदीप दाले अलमोस्ट एभ्रिथिङ भनि नै सक्नुभयो होइन। मेरो कुरा गर्नुपर्दाखेरि चाहिँ पर्सनली अब मेरो क्यारेक्टरको कुरा गर्न चाहन्छु म होइन। संरक्षण मेरो साइन गरेको हिसाबले चाहिँ मेरो फर्स्ट फिल्म मैले साइन गरेको नेपाली फिल्म इन्डस्ट्रीमा मैले एन्ट्री गरेको नै संरक्षण फिल्मबाट हो। तर मेरो दुईवटा फिल्म रिलिज भइसक्यो, त्यही पनि अब यो फिल्म बनाउनलाई अलिकति धेरै नै समय हामीले लगाएर अलिकति ढिला रिलिज हुन गइरहेको छ, which is like अब मेरो थर्ड रिलिज भयो होइन। यो फिल्ममा चाहिँ सरी, मेरो क्यारेक्टर चाहिँ एउटा जर्नलिस्टको क्यारेक्टर हो होइन। त्यही कारणले पनि मैले अलिकति भिन्न प्रकारको क्यारेक्टर हुन्छ र अलिकति च्यालेन्जिङ हुन्छ भनेर पनि मैले यो फिल्म साइन गरेको हो। र I think मेरो क्यारेक्टरलाई मैले जस्टिफाई गरेको छु होला। अनि चन्दु एज अ डिरेक्टर होइन, like is a very visionary director र मलाई जहाँसम्म लाग्छ कि उहाँले एकदमै नै राम्रो काम गर्नुभएको छ। प्रदीप दाईलाई राम्रोसँग थाहा छ होला त्यो कुरा पनि होइन।
I'm so sorry, मलाई सन्चो नभएर राम्ररी बोल्नै पाइरहेको छैन। त्यही पनि अब जे होस् पोलिटिकल ड्रामामा बेस भएको यो फिल्म हो, तर पोलिटिक्सलाई मात्रै हामीले जे होस् दर्शाउन खोजेको होइनौँ, तर देशमा भएको विभिन्न समस्याहरूलाई कसरी जे होस् सोल्युसन निकाल्ने हो। र त्यसको साथसाथै यो हामीहरू ट्रेलर हेर्दाखेरि चाहिँ हामी के भन्छौँ भन्दाखेरि लाइक त्यो मधेसी आन्दोलनको बारेमा हो कि भनेर भन्छ हो। अलिअलि केही हदसम्म, अलिअलि त होइन धेरै हदसम्म जस हाम्रो भेदभाव जुन चाहिँ भइरहेको छ होइन नेपालमा अझै पनि, त्यसलाई पनि हामीले दर्शाउन कोसिस गरेका छौँ। सो I hope अब यही फ्राइडे श्रावण 27 अगस्त 11 रिलिज हुन गइरहेको छ। तपाईँहरू सबैजना गएर त्यो फिल्म हेरिदिएर राम्रो प्रतिक्रिया हुन्छ कि त नराम्रो प्रतिक्रिया हुन्छ प्लिज तपाईँहरूले लेखिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
ओके, thank आसन ग्रहण गर्नु। बेसिकली अशिश्माजीलाई चाहिँ म यो चलचित्रको बारेमा आफ्नो अनुभव, अनुभूतिसँगै केही धारणा राखिदिनु होला।
नमस्ते, यहाँ उपस्थित सम्पूर्ण पत्रकार ज्यूहरूलाई हरूमा मेरो नमस्कार छ and welcome. Thank you so much for being here. अब मुभीको बारेमा मलिना र प्रदीप उदयजीले यति धेरै भनिसक्नुभयो, बाँकी त एकदमै कम छ। अघि भने जस्तै 5वटा पिलाई लिएर बनाएको चलचित्रमा मेरो स्थान चाहिँ पब्लिकमा रहेको छ। मैले पब्लिकलाई रिप्रेजेन्ट गरेर यो चलचित्रमा आएको छु। सबै कुरा भने भए के भन्नु के भन्नु भइरहेको छ, अलमोस्ट एभ्रिथिङ नै आइसकेको छ होइन।
अहिले उसले
मेरो एक्सपिरियन्स भन्नुपर्दाखेरि एकदमै धेरै लामो समय उहाँले भने जस्तै यति धेरै स्टार कास्टहरू हुनुहुन्छ कि टाइम एकदमै धेरै लाग्यो होइन, किनभने सबैलाई ब्यालेन्स गरेर गर्दा गर्दा अनि कहिले कहिले टाइमहरू म्यानेज गर्दा गर्दा चाहिँ हामीले चाहिँ अलिक धेरै नै टाइम कुर्नु पऱ्यो चलचित्र। हामी एकदमै धेरै एक्साइटेड छौँ यो मुभीलाई लिएर, किनभने हामीले सुटिङ गरेको अलमोस्ट लाइक 1.5 इयर्स भइसकेको छ, अब आएर बल्ल रिलिज हुँदैछ होइन। र चलचित्र बनिसकेपछि मैले केही मेरो गीतहरू रिलिज भइसकेपछि, ट्रेलर रिलिज भइसकेपछि अझ धेरै आशावादी भएर पनि हामी यसरी होइन, हामी डिभाइड भएर, टिम डिभाइड भएर आएका छौँ। सायद यो फर्स्ट प्रेस मिट नै, फर्स्ट होइन कि अहिलेको यो संरक्षण प्रेस मिट चाहिँ यस्तो प्रेस मिट हो जहाँ चाहिँ डिरेक्टर नै हुनुहुन्न, तर उहाँ चाहिँ अहिले अर्को क्षेत्रमा जानुभएको भएर हामी यसरी बाँडिएर आइरहेछौँ होइन। सौगातजी नि बाहिर हुनुहुन्छ। सो एक्सपिरियन्स भन्नुपर्दाखेरि उहाँहरूसँग काम गर्दाखेरि धेरै गाह्रो भन्दा नि डर लागिरहेको थियो फर्स्टमा त। सौगात मेरो पेयरमा हुनुहुन्छ होइन, यस्तो भर्सटाइल एक्टर, सबैले यति धेरै मन पराउनु भएको आशा गरिएको एक्टर हुनुहुन्छ। स्क्रिन सेयर गर्दाखेरि चाहिँ अलिकति डर थियो, तर पनि यस्तो हाम्रो टिमवर्क होइन, चन्दुको अघि उहाँले कुरा गरिसक्नु भएको छ होइन, चन्दु एकदम भिजनरी छ, उसलाई थाहा छ कसरी गाइड गर्नुपर्छ। प्लस त्यो कुरा चाहिँ प्रदीप कुमार उदय लगायत अरू प्रड्युसरहरूले चाहिँ हामीलाई हतार नगरिकन होइन, ला यो फिल्म इन्डस्ट्रीमा चाहिँ कस्तो हुन्छ नि, छिटो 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 गरौँ भनेर भन्नुहुन्छ, तर यो फिल्ममा चाहिँ त्यो भएन। हामीलाई प्रड्युसरहरूले पनि यति धेरै सपोर्ट गर्नुभयो होइन, आर्थिक हिसाबले पनि। सो हामीले एकदमै धेरै टाइम लगाएर राम्ररी काम गर्ने मौका पाएका छौँ र हाम्रो काम चाहिँ अब धेरै दिन बाँकी नै छैन, 2-3 दिनमा रिलिज हुँदैछ। सो प्लिज तपाईँहरू सबैले एकचोटि हेरेर प्रतिक्रिया दिनुहोला। श्रावण 27 गते सबैलाई हेर्न आग्रह गरिदिनु होला नै भन्न चाहन्छु। Thank you.
Okay, धन्यवाद। अब।